इजरायलले गरेको भीषण आक्रमणमा परी लेबनानमा 39 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायल डिफेन्स फोर्सेसले लेबनानी सशस्त्र समूह हिजबुल्लाहलाई निशाना बनाइरहेको र युद्धमा असंलग्न नागरिकलाई क्षति पुगेको सम्बन्धी रिपोर्टप्रति आफू सचेत रहेको जनाएको छ। गएको अप्रिल 16मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र लेबनान सरकारबीच युद्धविराम सम्झौताको घोषणा गरे पनि इजरायली सेना र हिजबुल्लाह बीच लगातार गोली हानाहान जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरान समर्थित मिलिसिया तथा राजनीतिक समूह हिजबुल्लाहसँग सम्बन्धित पूर्वाधार र व्यक्तिहरूलाई निशाना बनाइएको इजरायली सेनाले जनाएको छ। शनिबार लेबनानको सरकारी समाचार एजेन्सीले साक्सिकियाह सहित दक्षिणी क्षेत्रका विभिन्न स्थानमा इजरायली आक्रमण भएको जनाएको छ। इजरायल डिफेन्स फोर्सेसले उक्त क्षेत्रमा सैन्य प्रयोजनका निम्ति प्रयोग गरिएको संरचनाभित्रबाट सञ्चालन हिजबुल्लाहका लडाकुमाथि आक्रमण गरिएको जिकिर गरेको छ। यसैबीच हिजबुल्लाहले पनि उत्तरी इजरायलमा ड्रोन आक्रमण गरेको छ। उक्त आक्रमणमा 3 इजरायली सैनिक घाइते भएका त्यहाँको सेनाले जनाएको छ।